नमस्कार दर्शक तथा श्रोतावृन्द, म बरालिने पोईको बेइमान जुँगा शीर्षकको कथा लिएर उपस्थित भएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर कथा सुन्न आउनुहोस् है त। लपक्कुलाल ठ्याक्कै आफ्नो नाम जस्तै थिए, जोसित पनि लपक्कै भएर मिल्न सक्ने। उनको बोली यति मिठो र वाक्चतुर्यता यति थियो कि दुई चार झुटलाई त उनी सजिलै सबैलाई पत्याउने बनाइदिन्थे। उनको अर्को पनि बानी थियो, सुन्दर युवती देख्यो कि पट्याइहाल्नु पर्ने। अनि पत्नीलाई त कति उल्लु बनाउँथे बनाउँथे। तर उनको यो बानीको विषयमा छिमेकीले उनका पत्नीसित पनि बेला बेलामा कुरा भने गर्दथे। तर लपक्कुलालकी पत्नी सरस्वती अलि सोझी सोझी किसिमकी थिइन्। उनी धेरैजसो चुपचाप लागेर बस्थिन्। गाउँलेहरूले सुनाएको कुरा उनले सुनेकी थिइन्, तर उनले यसलाई खासै सिरियसली लिएकी थिएनन्। अलिअलि शङ्का भने उनले पनि गर्न थालेकी थिइन्। एक दिन सरस्वती माइत जाने बहाना बनाएर घरबाट बाहिर निस्किन्। सरस्वती निस्केपछि लपक्कुलाल एकैछिन बाहिर निस्किहाले। लपक्कुलाल बाहिर निस्केपछि सरस्वती खुसुक्क घरभित्र पसेर बुइँगलमा चढिन् र बाहिरतिर के के हुन्छ यसो विचार गर्न थालिन्। केही बेरमा बाहिरपट्टि अस्वाभाविक हाँसो सुनियो। उनले झ्यालबाट यसो च्याएर हेरिन्। लपक्कुलाल घर अगाडि बाटोमा उभिएका थिए र छेउमा थिइन् एउटी राम्री चिटिक्क परेकी केटी। लपक्कुलाल उनको हात समाएर चप्पल हेर्दै कविता सुनाइरहेका थिए रमालाई। तिम्रा सुन्दर चप्पलहरूमा मेरो मनको डोरी अल्झिएको छ, कि गाँठो फुकाइदेऊ या चप्पललाई मेरो मनको बाटोमा ओछ्याइदेऊ। सरस्वतीलाई झङ् चलिहाल्यो। उनी दौडेर त्यहाँ पुगिन्। लपक्कु, यो के चलिरहेको छ? लपक्कुलाल थोरै झस्किए र तुरुन्तै उत्तर दिए, ओहो, तिमी माइत गइनौ? यता शङ्का नगर न, यो त यहीँ गाउँमा नयाँ चप्पल पसल खोल्न लागेकी रोमा बहिनी पो हुन् त। म त उनको प्रचारका लागि कसरी कविता बनाउने भनेर सुनाइदिइरहेको। केटी मुसुक्क मुस्कुराइन्। सरस्वतीले केटीलाई त केही भनिनन्, तर लपक्कुलाललाई भनिन्, चप्पल बेच्ने प्रचारका लागि यहाँ बाटोमा ल्याएर कविता सुनायौ, अब बुट बेच्न थाली भने त सिधा सिरानमै लगेर गीतै लेख्ने होला नि। लपक्कुलाल केही बोलेनन्। त्यो रात सरस्वती लपक्कुलालसित खासै बोल्न मन गरिनन्, तर लपक्कुलालले सम्झाइरहे, फकाइरहे, धेरै कुरा भने, तर पनि सरस्वती बोलिनन्। केही नचलेपछि अन्तिममा लपक्कुलालले भने, साँच्चै मेरा मनमा त्यस्तो केही भएको भए तिमीले माइती जाने भनेकै थियौ, मैले त्यो रमालाई भित्रै ल्याउने थिइनँ त। सरस्वतीका मनमा अलिकति चित्त बुझ्दो जवाफ लाग्यो। उनले भनिन्, खै तिमी कवि हौ कि कलाकार हौ बुझ्नै सकिनँ। ल ठिकै छ, यो तालको लागि फेरि यस्तो नहोस्। यति भनेर त्यो दिनको उनीहरूको विवाद समाप्त भयो र एक किसिमको सम्झौता पनि भयो। केही दिनपछि छिमेकी गाउँमा एउटा मेला लाग्यो। सरस्वती मेला भर्न गइन्। प्रायःजसो सरस्वती मेला भर्न जाँदा लामो किनमेल गर्न रुचाउँथिन्। यस्तै साथीभाइहरू लिएर जाने हुनाले साथीसँग बसेर गफ गरेर समय बिताउँथिन्। तर आज सरस्वतीलाई मेला हेर्न जाँदा जाँदै बाटैबाट कता कता टाउको दुखे जस्तो भयो। त्यसो हुनाले उनी मेलामा पुग्दा नपुग्दै फर्किहाले। घर पुग्ने बित्तिकै अथवा आँगनमा टेक्दा टेक्दै भान्साबाट मिठो मसलाको गन्ध आयो। लपक्कुलाल एक्लै घरमा हुँदा त पकाएर खाने मान्छे होइनन्, एकछाक भए पनि बाहिर खान। आज के भएछ यिनलाई, के पकाउन थालेर भान्साबाट मिठो बास्ना आएको छ? उनको मनमा अलिअलि सन्देह जाग्यो। अनि उनी चुपचाप आँगनबाट ढोकामा पुगेर हेरिन्। ढोकाबाट देखिन् एकजना युवती टपलेस कुर्ता लाएर आलु भुटिरहेकी छन्। छेउमा लपक्कुलाल टेबल टेकेर गीत गाइरहेका। तिमी बनाउँछौ अचारसँगै मेरो मुड, बनायौ नि मलाई आज फेरि फिलिङ गुड। म त तिमीलाई ननभेज सम्झिन्थेँ, तर आज तिमीभित्रको साग पनि मलाई मिठो लाग्दैछ। सरस्वतीको कन्पारो तातिहाल्यो। ढोकाबाट सिधै भुत्तिएर भित्र पुगिन् र उनी त्यसरी पुग्नासाथ लपक्कुलाल आफ्नो नाटकमा प्रविष्ट भइहाले। सरस्वतीले केही भन्न नपाइकन भने, यो त गङ्गामाया हो, महिला सशक्तिकरण तालिमकी प्रशिक्षिका, गाउँकी महिलालाई आत्मनिर्भर बनाउन सिकाउँदै हो नि, म उनलाई सहयोग गर्न आएको। गङ्गामायाले केही निहुरिँदै भनिन्, हजुर हजुर, म तपाईँलाई पनि सिकाउँछु अनि पतिहरूलाई पनि सिकाउँछु। जब श्रीमानले पकाउन सक्छन् नि तब महिलाहरूलाई फुर्सद मिल्छ र अन्य काम गर्न पाउँछन्, अनि पो हुन्छ महिलाको सशक्तिकरण। सरस्वती एकछिन मौन रहिन् र गङ्गामायालाई भनिन्, पतिहरूलाई अरू के के कुरा सिकाएर महिलालाई फुर्सद दिलाउँछौ? सरस्वतीको यो बोली सुनेपछि गङ्गामाया केही नबोलिकन बाहिर निस्किन्। गङ्गामाया निस्किएपछि भान्सामै उनीहरूको कुरा सुरु भयो। लपकुलालले भने, गङ्गामाया जस्तो समाज सुधार गर्न लागेकी महिलालाई तिमीले नराम्रो नजरले हेर्ने, नत्र भोलि हिँड उनको अफिस र काम हेर्न। गङ्गामायाको त्यस गाउँ र त्यो कामसँग कुनै नाता नभए पनि लपकुलालले भने, भोलि सरस्वती हेर्न नै गए पनि अर्को कुनै बाना झिकेर उनलाई मनाइहाल्थे। त्यो रात पनि लपकुलालको अभिनयले जित्यो। सरस्वतीको शङ्का फेरि विश्वासको धागोमा बाँधियो। अर्को एक दिन बिदाको दिन सरस्वतीले घर सफाइ गरेर बिहानै लुगा कपडा मिलाउन थालिन्। पुराना कपडा राखेको बास्केट खोलिन्। त्यहाँ रातो राती लगाउने सिल्कको कुर्ता र सुगन्धित रुमाल भेटिन्। यसो हेरिन्, यो त उनको होइन, उनका खुट्टा कामे। यत्तिकैमा लपकुलाल त्यहाँभित्रै आइपुगे। सरस्वतीले ती चिजहरू, त्यो रातो राति लगाउने सिल्कको कुर्ता र सुगन्धित रुमाल देखाउँदै सोधिन्, यो के हो? यो त मेरो त होइन। फेरि लपकुलालको अभिनय मुड अन भइहाल्यो। आहा, तिमीले पत्ता लगायौ? म हाम्रो गाउँको नाटक क्लबको सदस्य हुँ भन्ने त तिमीलाई थाहा छ त। अब केही समयमा हाम्रोमा रामायण नाटक मञ्चन हुँदैछ। त्यसमा मैले सीता पात्रमा छनौट भएर अभिनय गर्ने निर्णय गरेको छु। त्यो बेस नारीको पीडा देखाउन आवश्यक थियो, त्यसैले त्यो नाटकका लागि यो कपडा किनेको। सरस्वती मौन। झुट यति कलात्मक थियो कि झुट भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि उनले केही भन्न सकिनन्। तर त्यो दिन उनले भनिन्, जहिले म बाहिर गएको बेला तपाईँको केही न केही समस्या आइरहन्छ होइन? अब म फेरि बाहिर जाने बेलामा त्यस्तो केही हुनेवाला छ भने पहिले भन्नु, नत्र मैले देखेँ भने राम्रो हुने छैन। लपकुलालले सरस्वतीको कुरा मान्यो। अब सम्झौताका लागि तत्काल त्यो कुरा मान्न आवश्यक पनि थियो। त्यस दिनदेखि लपकुलाल सरस्वती सामु साँच्चै सजग भयो। ऊ कसैलाई घरमा पनि बोलाउँदैन थियो। कोही आउने भए सरस्वती भएकै समयमा बोलाउँथ्यो। उसको आफ्नो बानी त के छोड्थ्यो, कसैलाई भेट्नु परेमा बाहिरै जान्थ्यो। तर घरमा भने एकदम अनुशासित हुन्थ्यो। यो सबै बानीले सरस्वतीको विश्वास पनि केही बढिरहेको थियो। एक दिन सरस्वतीले माइत जाने तयारी गरिन्। उनी माइत लानलाई मह ठिक्क पार्दै थिइन्। त्यो महको एक थोपो लपकुलालको जुँगामा खस्यो। तर यो कुरा न लपकुलालले थाहा पाए न सरस्वतीले। तयारी सकेर सरस्वती माइत जान तयारी हिँड्न ठिक्क परिन्। हिँड्ने बेलामा लपकुलालले भने, मेरा परीक्षाका लागि केही व्यवस्था गरेको छैन। त्यसपछि सरस्वतीले भनिन्, यो भान्साको झ्यालमा यो फुल फुलेको गमला राखेको छु, म आउँदा यो गमला जस्ताको तस्तै हुनुपर्छ, त्यही हो तिम्रो परीक्षा। यति भनेर उनी हिँडिन्। त्यो दिन लपकुलाल घर बाहिर जाँदै गएनन्, कसैसँग फोन पनि गरेनन्। उनले गमलामा केही हुन नदिन विशेष सतर्कता अपनाए। गमलाको पानी सुक्न नदिन बेला बेलामा पानी हाले। उनले सम्झिएका थिए, यो परीक्षामा पास भइयो भने फेरि लामो समयसम्म सरस्वतीको शङ्काको राडार कम संवेदनशील हुनेछ। साँझ पख उनलाई चिया खान मन लाग्यो। भान्सामा पसेर चिया बनाउन लाग्दा उनले झ्यालबाट बाहिर आफ्नो पुरानो साथी राधेश्याम आइरहेको देखे। तर लपकुलाल बाहिर निस्केनन्, किनभने आज त उनले कुनै हालतमा बाहिर निस्किन भन्ने कसम नै खाएका थिए। तर राधेश्यामले ए रामु चिया पकाइरहेको भन्दै भित्र पसेर खाटमा बसेर मोबाइल चलाउन थालिहाल्यो। राधेश्यामका हातमा उनकी पत्नीको आइफोन थियो।
उनले त्यही मोबाइल झिकेर मलाई पनि चिया है भन्दै गीत बजाउन सुरु गरे। लपकुलाललाई राधेश्यामले जिस्काए जस्तो लाग्यो। उनले राधेश्यामको हातबाट फोन खसे। खोसेको फोन आइफोन भएको थाहा पाएपछि लपकुलालले जिस्काएको त होइन रहेछ, आइफोन भनेर देखाएको पो रहेछ भन्ने ठाने। त्यसैले त्यो आइफोनमा उल्टाइ पल्टाइ गरेर दुई तीन खेप चुप्प मोही खाएर फोन राधेश्यामलाई फिर्ता दिए। यसरी फोन लिने दिने गर्दा लपकुलालको हातले गमला छुन पुग्यो। गमला फुटे पनि राधेश्यामले चिया खाएर गए। तर लपकुलाललाई भने ठुलो चिन्ता पर्यो। उसको परीक्षाको रूपमा रहेको गमला खसेर फुट्यो। उसले राधेश्यामलाई त केही भनेको थिएन, तर झोक्राएर बसिरहेको थियो। त्यही बेला सरस्वती ढोकामा आइन्। सरस्वतीले ढोकाबाटै सोधिन्, खोइ त त्यो फुलको गमला? लपकुलाल अक्कनबक्क परे। अनि उनले भने, त्यो गमला त यहाँ चलाउँदा चलाउँदै फुट्यो। त्यस पछाडि सरस्वतीले भनिन्, त्यही त तिम्रो परीक्षा थियो, एउटा गमला पनि तिमीले सुरक्षा गर्न सकेनौ भनेपछि पक्कै घरमा कोही ल्याएको थियो, त्यसैले त्यो गमला फुट्यो। लपकुलाल झस्किए। त्यस पछाडि लपकुलालले राधेश्याम आएको र गमला फुटेको सबै कुरा यथार्थ कुरा सुनाए। अनि उनले विश्वास दिलाउन भन्दै भने, हेर त सरस्वती, नत्र यहाँ दुईवटा चियाको ग्लास। सरस्वतीले भनिन्, त्यो त तिमीले ल्याएको केटीले खाएको ग्लास पनि त हुनसक्छ नि, राधेश्यामले नि खाएको भन्ने के प्रमाण छ? त्यस पछाडि लपकुलाल राधेश्याम बसेको ठाउँमा गएर हेरे। राधेश्यामले रुमाल र उसको सुर्तीको बट्टा छोडेको रहेछ। त्यो देखाएपछि सरस्वतीले फोन लगाउन भनिन्। राधेश्यामले फोन उठाउन साथ आफू आएको, त्यहाँबाट गमला फुटेको, चिया खाएको, आफ्नो सुर्तीको बट्टा र रुमाल छुटेको सबै कुरा सुनाए। यो सुनाएपछि सरस्वतीलाई पनि साँच्चै राधेश्याम नै आएको भन्ने विश्वास भयो। त्यस पछाडि उनले लपकुलाललाई भनिन्, ल तिमीले कोही पनि ल्याएको रहेछौ, अब तिमीलाई माफ भयो। सरस्वतीले माफी दिएपछि अथवा सफाई दिएपछि लपकुलाल विजयी जस्तो भावले मुसुक्क हाँसे, बत्तीसै दाँत देखाएर। यसरी हाँस्दा उनका सेता दाँतमा कालो केही देखियो। सरस्वतीले त्यो कालो चिज तानेर हेरिन्। त्यो त एउटा लामो केस पो रहेछ, लपकुलालको जुँगामा टाँसिएर बसेको। बिहान सरस्वतीले मह खन्याउँदा पोखिएको महको थोपामा केस टाँसिएर बसेको रहेछ। अनि यो केस कहाँबाट आयो भनेर सरस्वतीले सोधिन्। लपकुलालले केही जवाफ दिन सकेनन्। खासमा राधेश्यामका हातबाट मोबाइल खोसेर चुम्बन गर्दा राधेश्यामकी पत्नीको केस त्यो मोबाइलमा रहेछ, त्यही केस त्यो महको थोपामा टाँसिएर बसेको रहेछ। लपकुलालले यही कुरो थाहा पाएन। यसरी सरस्वतीको बरालिने पोईको बेइमान जुँगाले लपकुलाललाई दोषी बनाएर गल्ती गर्ने मान्छेको गल्ती झुटले पनि प्रमाणित गरिदिन्छ भन्ने पुष्टि गरिदियो। त्यसपछि सरस्वतीले लपकुलाललाई कान समातेर उठबस गराइन्। हिजोआज लपकुलाल घरबाट बाहिरै निस्किँदैनन् रे। आदरणीय दर्शक तथा श्रोतावृन्द, कथा सकिएको छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यो बेलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।